व्यक्तिहरू लिन चाहे जसले शिक्षा, स्वास्थ्य, रोजगार लगायत फोहोर व्यवस्थापन, खानेपानीमा काम, यो महानगरपालिकाको कामलाई मूल्याङ्कन गरिराख्नु भएको छ। पालै पालो हात उठाएर राख्दिनँ।
हाम्रो विद्यालय पुराना गाभिएका वडाहरूमध्येको सबैभन्दा सुदूर उत्तरमा रहेको महानगरको बोर्डर साइडमा पर्दछ र मेयर साहबले शिक्षामा बजेट छुट्याउँदै गर्दाखेरि हाम्रा जस्ता इमर्जिङ स्कुलहरू अलि पिछडिएको अवस्थामा हामीले पाएका छौँ।
फोहोर मैला सम्बन्धी चाहिँ हामीले जुन गरिराखेकोमा चाहिँ अब लामेआलमा ठप्प हुने बित्तिकै त्यसको समस्याको समाधानको बारेमा चाहिँ अब प्रशोधन केन्द्र राख्ने भनिएको कुरा थियो, त्यसको लागि के हुँदैछ र सोको लागि खरिद गर्ने भनिएको जग्गाको अवस्थामा के हुँदैछ?
अब कहाँ त सुरु गर्ने, कहाँबाट त होइन, हाम्रो स्टार्ट गर्ने बाटो कहाँ हो भन्ने कुरा चाहिँ हामीलाई पत्ता लगाउने पनि 18 महिना लाग्यो। त्यसो भएको हुनाले हामीले त्यो सबै कुराहरूको आधार बनाएका छौँ। यो सबै आधारको बिचबाट अब हामी अलि माथिल्लो गियरमा कुदायौँ भने बाँकी 2.5 वर्षमा चाहिँ हामी यसलाई तोकिएको ठाउँमा पुर्याउन सक्छौँ भन्ने मलाई विश्वास छ।